वृन्दावनं सखि भुवो वितनोति कीर्तिं यद्देवकी सुतपदाम्बुजलब्ध। यस श्लोकमा वृन्दावनको वैभवलाई बताइएको छ। एक गोपी अरू गोपीहरूलाई भन्दै हुनुहुन्छ, ऐ सखी, हे सखी, वृन्दावनम भुवः कीर्तिं वितनोति। यो वृन्दावनको कीर्ति स्वर्गातपि विशेषेण वितनोति। स्वर्गको कीर्ति भन्दा पनि वैभवशाली कीर्ति अहिले वृन्दावनको भएको छ। किन? दोस्रो पाउमा त्यो कारण खुलाउँदै हुनुहुन्छ। वृन्दावनको कीर्ति, वृन्दावनको वाह वाह सारा लोकमा चलिरहेको छ। वृन्दावनलाई देखेर सब लोभिएका छन्। हामी पनि त्यो वृन्दावनको चित होइन अचित भएर रहन पाएको भए पनि हुन्थ्यो भनेर देवताहरूको लालसा छ। वृन्दावनमा गोप गोपी भएर मात्र होइन, वृन्दावनको सानो धुलोको कण हुन पाएको भए पनि भगवानको चरण छुन पाइन्थ्यो। त्यो सानो कणले पनि, एउटा ढुङ्गाको सानो कणले पनि भगवानको वैभवलाई अनुभव गर्न सकेको छ। वृन्दावनको ढुङ्गोले, वृन्दावनको धुलोको कणले भगवत वैभवलाई अनुभव गर्न सकेको छ। त्यसैले वृन्दावनका अहोभाग्यम अहोभाग्यम नन्द गोप व्रजौकसाम मात्र होइन, त्यहाँका गोपहरूको मात्र भाग्य ठुलो होइन, त्यति बेलाका लता पताकाहरू, वृक्षहरू, मयूरहरू सबैको वैभव छ। सबैले भगवानको अनुभव गरेका छन्। यद्देवकी सुतपदाम्बुजलब्धलक्ष्मी। किन वृन्दावनमा भगवान पादत्राण चप्पल नलगाइकन विचरण गर्नुभएको हुनाले भगवानको दिव्य चरणारविन्दमा भएका चिन्हहरू आज वृन्दावनको भूमिमा छापिएको छ, देखिएको छ। वन्दे भुजां कुशयव ध्वजचक्र रेखा इत्यादि भगवानका चरणमा रहेका जो चिन्हहरू छन्, चरण चिन्ह, ती चरण चिन्हहरू आज वृन्दावनका भूमिमा सरक्क छापिएका छन् भगवान विचरण गर्दा। यद्देवकी सुतपदाम्बुजलब्धलक्ष्मी। यहाँ देवकी सुत भन्नुभयो गोपीहरूले। यसको अर्थ यो गोपीहरूलाई भगवान श्रीकृष्ण यशोदाको छोरो हो भन्ने मात्र आभास छैन, देवकीको पुत्र हुनुहुन्छ भन्ने पनि थाहा छ, सारा जगतका मालिक हुनुहुन्छ भन्ने पनि थाहा छ, परम तत्त्व हुनुहुन्छ भन्ने पनि थाहा छ। त्यसैले गोपीहरूलाई कोही सामान्य जन आफ्नो गाई पालेर बसेका सामान्य गवार्नीहरू हुन् भन्ने दृष्टिले हेर्न उचित हुँदैन। किन? उहाँहरूले आफ्ना भावहरूमा कहिलेकाहीँ ती भावाव्यक्त गर्ने क्रममा भगवानलाई सर्वश्रेष्ठ परतत्त्वको रूपमा जानेरै आफ्नो भावलाई भगवत चरणारविन्दमा विसर्जन गर्नुभएको थियो भन्ने कुरालाई, समर्पण गर्नुभएको थियो भन्ने कुरालाई राम्रोसँग जान्न सकिन्छ। यद्देवकी सुतपदाम्बुज लब्धलक्ष्मी। सबभन्दा ठुलो लक्ष्मी, सबभन्दा ठुलो सम्पत्ति, सबभन्दा ठुलो वैभव के हो? भगवानको चरणारविन्दको चिन्ह आज वृन्दावनमा जहाँ तहीँ चिन्हित भएको छ। कुन भूमि त्यस्तो होला? गोविन्द वेणु मनुमत्त मयूर नृत्यम। त्यसपछि हाम्रा घरमा पनि जसरी भगवान देवकी नन्दन भगवान श्रीकृष्णका चरणारविन्दले वृन्दावनमा आफ्नो चरणको चिन्ह छोड्दै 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 भगवान विचरण गर्नुभयो, त्यस्तै प्रकारले हाम्रो नेपालमा पनि साक्षात अर्चा विग्रह शालग्राम भगवान प्रकट हुनुभयो र घर घरमा भगवान विराजमान हुनुहुन्छ। घर घरमा आएर आफ्नो चरण चिन्ह त्यो घर घरमा छोड्नु भएको छ शालिग्राम भगवानले पनि।
जुन पूजा कोठामा हामीले सिंहासनमा भगवानलाई विराजमान गराएका छौँ, त्यहाँ भगवान विराजमान हुँदा भगवानले आफ्नो चरण चिन्ह इत्यादि त्यहाँ छोड्नु भएको छ, अथवा त्यो विराजमान गरिएको कपडामा भगवानले आफ्नो चरणले स्पर्श भएको छ, भगवानको दिव्य मङ्गल विग्रहले त्यहाँ स्पर्श भएको छ। त्यही घर धन्य हो। जसरी वृन्दावनको कीर्ति स्वर्गको भन्दा ठुलो हुन गयो, जहाँ तहीँ व्याप्त हुन गयो, त्यसै गरी जुन घरमा शालिग्राम भगवान विराजमान हुनुहुन्छ र भगवानले स्पर्श गरिएका वस्तुहरू जुन घरमा छन्, त्यो घरको कीर्ति पनि, त्यो घरको सम्पत्ति सबभन्दा ठुलो सम्पत्ति हो। त्यसैले शालिग्राम भगवानलाई विराजमान गराएर भगवानको सेवा गर्ने सौभाग्य मिल्यो भने त सारा देवताहरू पनि भन्नुहुन्छ, अहो अमीषां किमकारी शोभनम प्रसन्न एषां सुदूत स्वयं हरि। यही नै हो रे भगवानको कृपा। वृन्दावनका गोप, वृन्दावनका मयूर, वृन्दावनका लता पताका वृक्षहरूले के पुण्य गरेका थिए त भन्दा पुण्य होइन, त्यो भगवानको के हो त? कृपा हो। प्रसन्न एषां सुदूत स्वयं हरि। आफ्नो घरमा शालिग्राम भगवानलाई विराजमान गराएर सेवा गरेर भगवानको तीर्थ लिएर भगवानलाई भोग लगाएर प्रसाद दिने बानी छ भने नि त्यो हाम्रो बुद्धिले भएको होइन, भगवानले नै हामीलाई उद्धार गर्ने यस्तो इच्छा प्रकट गरिबक्सेको हुनाले हामीलाई त्यो सौभाग्य मिलेको हो, हामीलाई त्यस्तो बुद्धि आएको हो, हामी त्यस्तो आस्तिक भएका हौँ र हामीलाई त्यस्तै व्यक्तिको सङ्ग मिलेको हो, त्यस्तै व्यक्तिको सत्सङ्ग मिलेको हो, त्यस्तै वातावरण मिलेको हो, त्यस्तै भाव जागेको हो। भगवानले नचाहेको भए हामीमा त्यो भाव जाग्दैन थियो। त्यसैले यो सौभाग्य जसको घरमा भगवान हुनुहुन्छ र सेवा गरिरहेका छन् भने त्यो सौभाग्य देखेर स्वर्ग लोकालोकमा पनि त्यो सौभाग्यको के भएको छ, कीर्तिको वितनोति विस्तार भइरहेको छ। गोविन्द वेणु मनुमत्त मयूर नृत्यम। भगवानको वर्ण त नीलमेघ छ, त्यो नीलमेघ वर्णमा वंशी राखेर फुक्दाखेरि मयूरले भन्ठानेछ निलो मेघले मन्द मन्द गर्जना गरिरहेको छ भनी सम्झेछ। गोविन्दस्य वेणुनादम श्रुत्वा, गोविन्दको वेणुनादलाई सुनेर कस्तो भन्ठानेछन् रे त्यसलाई त भन्दा तम मन्द गर्जितम नीलमेघम मत्वा, त्यसलाई त मन्द मन्द गर्जना गरेको नीलमेघ भन्ने सम्झेर मत्ताह, त्यो गर्जना सुनेर मत्त भएका मयूराह, मयूरहरू गतचेताह, त्यो ध्वनि सुनेर आफ्नो होस हवास सबै उडाएका मस्त भएका त्यस्ता मयूरहरूले लज्जाम त्यक्त्वा, लज्जालाई छोडेर अगाडि आएर नृत्यन्ती, नृत्य गर्न लाग्यो। अब मस्त भगवानको वेणुको त्यो तानमा, त्यो ध्वनिमा मयूरहरूले नृत्य गर्न लागे। त्यो नृत्यलाई टाढा बसेर वृन्दावनका केही केही चुचुरामा बसेर त्यसको अनुभव गरेर रहने जति पनि जीवहरू छन् महाराज, ती जीव पनि अब के भए रे, आफ्ना काममा लागेका थिए, ती सब कुरालाई छोडिदिए रे। जुनसुकै भगवत विषयको अनुभव गर्दाखेरि आफ्नो होस छोडेर गरिएको अनुभवले मात्रै आनन्द मिल्दछ। कीर्तन गर्दाखेरि पनि आफ्नो यहाँ के कसो सब छोडिदिएर बिर्सेर त्यसमा रमाउने हो भने बल्ल त्यसको आनन्द आउँछ। नृत्य गर्दाखेरि पनि कहाँ हो के हो कसले के भन्छ कसो के भन्छ भन्ने कुरा सब लज्जालाई छोडेर नाच्यो भने बल्ल त्यो नृत्य गर्नेले आनन्द आउँछ। लजाई लजाई नाचियो भने नृत्य गरेको आनन्द आउँदैन, लजाई लजाई कीर्तन गरियो भने त्यसको आनन्द आउँदैन, लजाई लजाई भगवानको सेवा गरियो आनन्द आउँदैन। त्यहाँ के हुनुपर्दछ, त्यसलाई छोडेर त्यसमै मस्त भएर त्यो आनन्द लिन सकिन्छ जो मयूरले लिइरहेको छ। त्यो मयूरले लिइरहेको त्यो आनन्द हेर्दाखेरि अरूलाई पनि आनन्द आइरहेको छ, हेर्नेहरूलाई पनि आनन्द आइरहेको छ अरे। उनीहरू त लोकको विषयलाई छोडेर ती चुचुराहरूबाट सर्वे उपरत क्रियाणी सन्त्यज्य, उपरत क्रियाणी उनीहरू जुन जुन कर्ममा रत भएका थिए, रमाइरहेका थिए, त्यो गरिरहेका कार्यलाई पनि सबलाई छोडेर शान्त चित्तेन, शान्त चित्त भएर मयूरानन्दम पश्यन्तः सन्ति, मयूरले पाएको आनन्दलाई हेरिरहेका छन्। हलचल केही छैन। भगवानको वेणु त यस्तो रहेछ कि सजीवलाई निर्जीव बनाइदिँदो रहेछ। ती चल्ने ओर्ने, डुलाउने, आँखा बाउ गर्ने सजीव हुन् नि त, तर ती के छन् रे? मूर्तिमान निर्जीवको मूर्ति जस्तो भगवानको त्यो वंशीलाई सुनेर नाचिरहेका मृगहरूलाई हेरेर आँखाहरू बन्द भएका छैनन् रे, परेला चलेका छैनन्, कान ठाडो भएको छ। ती पशु पक्षीहरू जति पनि छन् ती सब त्यो नृत्यलाई हेरिरहेका छन्। सजीव निर्जीव भएका छन्। निर्जीव भएका धुलाका कणहरू बुरुक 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 उफ्रिरहेका छन्। पोटेन्सियल इनर्जी प्राप्त भए जस्तो, त्यो पोटेन्सियल इनर्जी प्राप्त भएपछि हाइट गेन गर्छ भने जस्तै ती धुलाका सानसाना ढुङ्गाका कणहरू चाहिँ बुरुक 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 उफ्रेर नृत्य गरिरहेका छन्, नदीहरू नाचिरहेका छन्। यसरी भगवानको त्यो वंशीलाई बजेको सुन्दाखेरि सजीव निर्जीव जस्ता भए, निर्जीव सजीव जस्ता व्यवहार गर्न लागे। यसरी भगवानको वैभव यस्तो देखिने अरू कहाँ होला। त्यसैले वृन्दावनको कीर्ति सारा विश्वमा फैलिएको छ, जहाँ के भएको छ, सजीव निर्जीव जस्ता भएर आनन्द लिइरहेका छन्, निर्जीव सजीव जस्ता भएर आनन्द लिइरहेका छन्। यस्तो परस्पर धर्म विरुद्ध आनन्दको अनुभूति गरिरहेका यस्ता जीवहरूलाई देखेर गोपीहरू हुनुहुन्छ, यो आनन्द कहाँ होला। त्यसैले वृन्दावनको कीर्ति फैलिरहेको छ भनेर यस श्लोकमा वृन्दावनको वैभवलाई वर्णन गरिएको छ।